ढोक छ, धेरै धेरै सम्झना छ हजुरहरूलाई। र लो परेवा, परेवा। लाइक सेयर भनिदिनु।
लाइक, सेयर, सब्सक्राइब गर्नुहोस्।
ओहो, हात उठा, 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 उठा। हाई, हेलो, नमस्ते, welcome to Dipika Vlog। मेरो साथीहरू, मेरो युट्युब फ्रेन्ड्सहरूलाई सबैलाई ढोक छ, धेरै धेरै सम्झना छ हजुरहरूलाई। र आज चाहिँ हामी यहाँ लटरी खेल्ने भनेर यहाँ लटरी कसले पान्छ र लटरी जस्तो भन्ने हुन्छ क्या, तर पनि आफ्नो लक ट्राई गर्नुमा के छ र, होइन? आज यहाँ सबैजनाले, यहाँ जति पनि हामी गाडीमा छौँ, ऊ यहाँहरू, उहाँहरू एकदमै यो के भन्छ अरे, लटरी फसाउने इन्टेन्सनमा हुनुहुन्छ। त मैले चाहिँ उहाँहरूलाई गुड लक दिन्छु कि उहाँहरूले फसाओस्, होइन, लटरी। र साथसाथमा म पनि एउटा लटरी खेल्छु। हाम्रो उहाँ भाइ, ड्राइभर भाइ पनि हुनुहुन्छ, उहाँ ऊ लटरी काट्दै हुनुहुन्छ, म हजुरलाई देखाउँदैछु। उहाँ। त्यही कारणले हामी चाहिँ यहाँ एकछिन गाडी रोकेको र सन्चै हुनुहुन्छ, सुखी हुनुहुन्छ, बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ भनेर मलाई एकदम धेरै आशा छ हजुरहरूलाई, मेरो साथीहरूलाई, मेरो युट्युब फ्रेन्ड्सहरूलाई। र wish you all the best। यहाँ लटरी एउटा ठुली आमाको, एउटा दिपिकाको, एउटा मेरो है। लौ, हामीले एकदम फसाउने भयो है। अब लटरी फसाउनुको लागि किनेको हो, होइन दिदी? फसाएर नै पैसा लिनु आने हो, लटरीको पैसा। लौ, अब कसले पान्छ? दिपिकाले पान्छ, मैले पान्छु या ठुली आमाले पान्छ है? अब तिनजनामा कसको चाहिँ लटरी लाग्ने भयो? पप्पी, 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 आइज, जान्छस् बाहिर पप्पी? जाने बाहिर? हाँ? बाहिर जाने? लो परेवा, परेवा, कति राम्रो हेर लौ, चामल दिएको हाम्रो बहिनीले, यसरी दाना खानु आने रहेछ। अनि बहिनी, रोजै नि परेवाहरूलाई चामल दिएको त बहुत राम्रो हो नि। ए। अनि आने रहेछ बिचरा, दानाहरू खान आएको। हेर, हेर, यिनीहरूको झुलमा यिनीहरूलाई कति खुसी लाग्छ हो, एकैसँग बस्ने, उड्ने, खाने। कति राम्रोसँग खान्छ यो परेवाहरूले नि बहिनी, रोजै आन्छ नि। हजुर। अँ, ठिकै छ रासनको चामल, होइन? राम्रै हो नि त, किन छोड्ने? यिनीहरूले खायो भने पनि पेट त भर्छ नि। त्यस्तै हो। यो जग्गा चाहिँ हो हात्तीकिसादेखि हामी सर्टकट निक्लेको। सर्टकट निकाल्दाखेरि नक्सलबाडीदेखि अलिकति अगाडिको जग्गा हेर्नुहोस्। वाउ, अमेजिङ, कस्तो राम्रो जग्गा हेर्नुहोस् त। इस। कस्तो राम्रो जग्गा देख्नुभयो नि साथीहरू, कस्तो राम्रो जग्गा क्याप्चर गरेको छु। यहाँ हेर्नु, उता बाख्राहरू पनि त्यहाँ चरेको रहेछ। यो एउटा रातो चाहिँ, रातो यो रुम जस्तो चाहिँ के अरे, यो बिल्डिङ जस्तै छ, चिनाको जमाना चाहिँ त्यो रिजोर्ट हो अरे। त्यहाँ अगाडि फिल्ड छ, गाईहरू चरिराखेको छ। पानी हेर्नुहोस् न यहाँ कस्तो राम्रो देखेछ पानी। अब हामी अघि हिँड्दै पनि गएँ, अघि निक्लियो अब हामी। चाहिँ हो टी बगान, टी गार्डन हेर्नुहोस्, पुरै हरियो परियो भइरहेको छ। अहिले त सायद उयो होला नि त नि, सिजन होला नि त, होइन?
हार्भेस्टिङ, जनवरीमा हार्भेस्टिङ हुन्छ।
यो जनवरीमा?
हार्भेस्टिङ भन्दा नि पुरा खेतहरू जे जे हार्भेस्ट गरेको त्यसलाई निकाल्छ, त्यसलाई। आसाममा चाहिँ बिहु मनाउँछ सर।
त्यतिखेर नि।
जे जे उगेको छ, जे जे रल फल पुरा त्यो दिनमा उगाउँछ।
यो इन्डियन ओइल पेट्रोल पम्प छ। अब त्यहाँदेखि लिएर यो रोड क्रस गरेर यहाँ अब बाउन्ड्री चाहिँ यो यहाँदेखि छ, यहाँदेखि बाउन्ड्री छ। अब यो बाउन्ड्रीदेखि उतापट्टि।
भेट गर्नुहुँदैछ।
अँ, यो किरा।
अब हेर्नुहोस् ल।
ओ, अबे।
अनि कस्तो किरा किरा देख्दाखेरि जिरिङ्ग लाग्ने। यो खोला हो न नाला हो?
यो उयसको, यो तपाईँको यो जरापानीको।
जरापानी मतलब?
जरापानी चाहिँ उम्रेको पानी हुन्छ नि, त्यसको यो। यो खोला चाहिँ होइन तपाईँको।
त्यो यस्तो यो खोलालाई चाहिँ फेरि अब यहाँदेखि कसरी कसरी यो त जान्न र यो त?
जाँदैन नि तपाईँको। यहाँबाट पऱ्यो नि।
पानीको सिजनमा त, रेनी सिजनमा त यो पुरै बगेर बगान्छ होला है।
यो सानोदेखि देखेको अहिलेसम्म त केही भएको छैन।
होइन, हाम्रो त मैले बच्चालाई भने त, हाम्रो यो दार्जिलिङ यो ठाउँ चाहिँ भौगोलिक यो जुन चाहिँ स्थिति छ नि,
अरू उतापट्टि चाहिँ टी गार्डन, यो चाहिँ गभर्मेन्टको हो यो चाहिँ?
हजुर?
गभर्मेन्टको हो त्यो चाहिँ?
यो हजुर, गभर्मेन्ट।
गभर्मेन्ट हो त्यो?
म त आशा पऱ्यो यो प्राइभेट।
त्यही हो, म त गभर्मेन्ट नै पक्रौँ न।
गभर्मेन्ट नै पक्रौँ।
यहाँदेखि रस्तासम्म के? कति हुन्छ?
200 मिटर।
200 मिटर?
हजुर।
100 मिटर तपाईँको मोटामोटी 5 कट्ठा लम्बाइ हुँदाखेरि।
100 मिटरको भएको, तिम्रो 1 मिटरमा 3 फुट हुन्छ।
3 फुट।
100 मिटर 300 फुट भइगयो।
300 फुट भयो।
अच्छा। त्यहाँ ऊ त्यहाँ
हाम्रो सविता र उयो,
यता हेर्नुहोस् त भाइ, ऊ त्यहाँ के, त्यहाँ जो खुट्टी लगाउनु भएको छ नि, त्यो खुट्टी पनि मतलब यही लाइनको हो?
हजुर। हजुर।
ऊ त्यो वाइट खुट्टी छ नि।
हजुर, उताको चाहिँ बिक्री भइसकेको, यो छेउको चाहिँ।
यो चाहिँ हजुरको रस्ता?
यो रस्ता।
कति फुटको? 14 फुट? अच्छा, यो 14 फुटको रस्ता नि। अच्छा, यो खुट्टी अरू?
हजुर, यहाँ।
ओ, त्यहाँदेखि लिएर यहाँसम्म?
यता सिधै जोड्नुहोस् न, यता यो।
अँ, यतै सिधै। अच्छा, ल, ल। अरू यो चाहिँ अरूको?
यो बिक्री भइसक्यो।
यो चाहिँ बिक्री भइसक्यो? यो पुरै यो?
हजुर, पुरै त्यो।
ओ, अच्छा, त यहाँ त कपडा धुलाउने खोला पनि रहेछ त।
यहाँ त घर बनायो भने राम्रो पो हुन्छ। यहाँ गार्ड वाल गरेर तलबाट दुलो गरेर वेस्टेजहरू फ्याँक्नु।
वेस्टेज फ्याँक्नु।
नि?
हजुर।
जति त्यो मैला सैला जति।
मतलब ड्रेनको लागि झगडा भएन।
झगडा भएन, आफूले हल्का ड्रेन गरेर फ्याँकिदियो।
फ्याँकिदियो।
हाम्रो भाइहरूलाई हाम्रो च्यानलमा स्वागत छ। लाइक, सेयर र सब्सक्राइब गरिदिनु भनिदिनुहोस्। लाइक, सेयर भनिदिनु।
लाइक, सेयर,
सब्सक्राइब गर्नुहोस्।
अरू जो जसलाई जमिन हेर्नु मन लागेको छ सिलगढीमा, प्लिज हाम्रो भाइहरू यहाँ हेर्नुहोस् र कन्ट्याक्ट गरिदिनुहोस् र उहाँलाई भेट्नुहोस् ल। दिदी, खानु न। सर्दी लाग्यो? होइन, यो राम्रो हो त दिदी, हेल्थको लागि राम्रो हो।
तपाईँको उहाँ त मानव सिस्टम, रक्सी त मानव सिस्टम छ नेपालमा त।
यो अब हामी चाहिँ घर जाने तयारी गर्दैछु। यहाँ चाहिँ तपाईँको हिमाली होटेल कम रेस्टुरेन्ट रहेछ, कम बार। यहाँ चाहिँ खानाहरू यस्तो दामी पाउँछ नि। यो चाहिँ तपाईँको लालपुल नक्सलबारीमा रहेछ, होइन? यहाँ हेर्नु जग्गाहरू, भिडियो लिनु सक्छु, होइन? हेर्नुहोस् हाम्रो दाईहरू, यस्तो खानाहरू चाहिँ एकदम टेस्टी। यहाँ सबैजना हेर्नुहोस्, लालपुलमा आयो नक्सलबारी। तपाईँहरूलाई चाहिँ यहाँ नक्सलबारीतिर यस्तो रेजोर्ट कहाँ जाउँ, राम्रो खाना कहाँ पाउँछ, यस्तो सहरबाट दूर दिमागलाई फ्रेस गर्नुको लागि विथ फ्यामिली फ्रेन्ड्सलाई विकेन्डमा आउनु छ भने यो हेर्नुहोस्, सिधा तपाईँको लालपुल नक्सलबारीको त्यहाँ छ। यो चाहिँ तपाईँको हिमाली होटेल, प्रमोसन गरिदिएको होइन, तैपनि राम्रो लागेर, खाना राम्रो लागेर। यो चाहिँ यहाँबाट जानुभयो भने तपाईँको दार्जिलिङ मोड, नेपाल, दमक यहाँबाट पुरा छुट्टिने रहेछ, पशुपतिनाथ पुरा छुट्टिने रहेछ रोड यहाँ। यी हेर्नुहोस्, यो है बे, यी हेर्नुहोस् साथीहरू, दामी छ है सिलगढी त, दामी लाग्यो। Stay tuned for more content and more beautiful videos.
नानी, यता हेर, यता हेर, यी यसरी त हिँड्छ। यता हेर, यता हेर। तिमी हिँडेको? उता उता मात्रै खेल है बाबा, हेर। अब यतिखेर त हिँड्ने भयो, पक्र्ने हो। नानी, अहिले हो नि त ख्याल गर्नुपर्छ कि यतिखेर। ओहो, हात उठा, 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 उठा। ओहो, ए, यस्तो उठ्नु खोज्छ यी। ए, ल हेर, तिमी हिँड्नु मन लाग्छ? काखमा लाग्यो भने त तिमी रुन्छौ। यता हेर बाबा, यता हेर बाबा, यता हेर। नानी, तिमीलाई मैले थपक्कै लिएर राख्यो भने तिमी मान्दैनौ। भुइँमा छोड्यो भने तिमी कता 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 पुग्छौ। यता हेर बाबा, तिमी कहिले थपक्कै बस्छौ भन त? मैले त हेरिराखेको छु त मेरो बाबुलाई, हो नि? हो नि, मैले त हेरेको छु होइन, कसले हेर्छ? हो कि होइन भन त बाबा? हो नि नानी?
भाउजू छैन भने त यसको पाप बन्नुहुन्छ।
अँ, हो, ठिकै भन्यो बहिनी, हो त। आमा बाउको भ्युज हजुरहरूलाई देखाउँदैछु। यहाँ चाहिँ यस्तो छ, ठन्डामा ठन्डै छ। अब राति त अहिले भन्दाखेरि 10 बज्यो, 10 बज्नु 10 मिनटमा यस्तो ठन्डा छ यहाँ हो। म चाहिँ यहाँ बाहिर निक्लेको, यहाँ देखाउँदैछु। बाबा, राति त अलिकति जाडै हुने रहेछ 10-11 बजीतिर त। हामी भर्खर आफ्नो काम गरेर हामी यहाँ होटलमा आइपुग्यौँ हामी चाहिँ। र अब चाहिँ म देखाउँदैछु ल। हामी भर्खर आइपुग्यौँ र अब दिपिकाले चाहिँ नानीलाई भित्र सुताउँदैछ। अब म पनि अब गएर सुत्ने हो, किन भन्दा यस्तो 10 बजी, 10:30 बजीको जाडोमा चाहिँ जागेर बस्नु बेकारै छ। झन् शिलङमा पनि कस्तो जाडो छ भनेको सुनेको थिएँ। आम्मामा, शिलङको जाडो सोच्दै मलाई त जाडोको फिल भइराखेको छ क्या यहाँ अहिले। अब गुवाहाटी जानुपर्छ, गुवाहाटीमा बरु त त्यति जाडो छैन होला, तर जाडोमा त सकिन्न। अब सबैजना खाना खानु भइसक्यो होला हजुरहरू, होइन? हामीले पनि अब चाय मगान्छु। चाय मगाएर दिपिकाले त एकदम चिया खाने आदत भएको छ। अब दिपिकाले चाय मगान्छ, मैले पनि चाय खान्छु र हामी सुत्छु। चाय त खास गरी त चाय त पिउँछ मान्छेहरूले, होइन? अब भन्दा भन्दा हामी चाहिँ बोल्ने त्यही आदत भएर चाय चाहिँ खान्छौँ भन्ने आदत छ। खास गरी चाय चाहिँ पिउँछ। र साथीहरू, अब यति भन्दै नै मैले यो हाम्रो भ्लगलाई यहीँ समाप्त गर्न चाहन्छु। लाइक, सेयर र सब्सक्राइब चाहिँ गरिदिनु नभुल्नुहोस्। र we'll see you in the next vlog. Bye bye. Have a blessed night. Love you all.
Subscribe for more content.